नमस्कार, कार्यक्रम हाम्रो शिक्षामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो शिक्षामा हामीले शिक्षासँग सम्बन्धित विविध विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। पुरानो शैक्षिक सत्र सकिएर नयाँ शैक्षिक सत्र सुरु भइरहँदाखेरि आफ्ना बाबु नानीहरूको पढाइ के कस्तो रह्यो र कस्ता विद्यालयमा भर्ना हुँदा या राखिरहँदा हुने हो भन्ने अभिभावकमा एक खालको खुल्दुली हुन्छ। विद्यार्थी बाबु नानीहरूलाई पनि के कसरी अगाडि बढ्ने भनेको अब नेक्स्ट क्लास कसरी जाने भन्ने हुनसक्छ। त्यसै गरी नयाँ भर्ना लगायतका गतिविधिहरू पनि यो बेला चल्छन् नै र साथसाथै विद्यार्थीहरू, शिक्षक, विद्यालयको बिचको कुरा गर्दा, अभिभावकको सन्दर्भको कुरा गर्दाखेरि बेला बखत शैक्षिक विकृतिहरू देखिएका सन्दर्भका कुराहरू पनि यो बेला अलि उठ्छन् नै। आज हामी नयाँ शैक्षिक सत्र सुरु भइरहँदाखेरि सङ्घ सरकारले ल्याएको क्यालेन्डर भनौँ, नयाँ शैक्षिक सत्र सुरु गर्ने भनेर दिएको तिथिमिति र स्थानीय सरकारहरूले आफ्नो ढङ्गले हामी यो शिक्षा भनौँ अथवा कक्षा 12 सम्मको शिक्षा, माध्यमिक तहको शिक्षा हाम्रो अधिकार क्षेत्रभित्र पर्छ भनेर हामी सङ्घ सरकारले जसरी भन्यो त्यसरी हुबहु लागू गर्ने पक्षमा छैनौँ भनिरहेको सन्दर्भ पनि छ, त्यसलाई जोड्नेछौँ। साथसाथै हामीले आज पोखरामा रहेको सामुदायिक विद्यालय मध्येको एक उत्कृष्ट विद्यालय छोरेपाटन माध्यमिक विद्यालयको बारेमा जानकारी गराउनेछौँ। शैक्षिक क्यालेन्डर पोखरा महानगरपालिकाले ल्याइसकेको छ। 15 गतेदेखि पोखरा महानगरपालिका अन्तर्गत रहेका विद्यालयहरूमा नियमित पठन पाठन सुरु गरेर अगाडि जाने सन्दर्भ छ, यसलाई पनि हामी जोड्नेछौँ। र एनप्याप्सन कास्कीका अध्यक्ष हेमन्त अधिकारीसँग हामीले कुराकानी गर्नेछौँ के कसरी नयाँ शैक्षिक सत्रलाई अगाडि बढाउने सन्दर्भमा एनप्याप्सनको योजना के छ भन्ने सन्दर्भमा हामी उहाँसँग कुराकानी पनि गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिका अन्तर्गत रहेका विद्यालयहरू यही 15 वैशाखदेखि नियमित पठन पाठन गर्ने गरी सञ्चालनमा आएका छन्। यसै सन्दर्भको जानकारीबाट। पोखरा महानगरपालिकाभित्रका विद्यालयहरूमा 15 वैशाखबाट नै पठन पाठन सुरु हुने भएको छ। सङ्घीय सरकारले सुरुमा 15 वैशाखबाट नै पठन पाठन सुरु गर्ने भनेर सूचना जारी गरेका आधारमा महानगरले 15 गतेबाट नै पठन पाठन गर्न गराउन मातहतका विद्यालयलाई सूचित गरेको पोखरा महानगरपालिका शैक्षिक महाशाखा प्रमुख हेमप्रसाद आचार्यले जानकारी दिनुभयो। सङ्घ सरकारले भने 15 वैशाखबाट भर्ना सुरु गरेर 21 वैशाखबाट पठन पाठन सुचारू गर्न भनेको छ। महानगरको शिक्षा समितिबाट नै सङ्घ सरकारको निर्देशनलाई आधार मानेर 15 वैशाखबाट विद्यालयमा पठन पाठन गराउने निर्णय अनुसार निर्देशन भएकाले अब यसैलाई आधार मानेर महानगर अगाडि बढ्ने महाशाखा प्रमुख आचार्यले प्रश्न पार्नु भएको छ। पछि संशोधन गरिएको समयमा भने अगाडि बढ्न नसकिने उहाँले प्रश्न भयो।
पोखरा महानगरपालिकाका विद्यालयहरू अहिलेसम्म पनि पठन पाठनका हिसाबले सञ्चालन भइसकेका छैनन्। केन्द्र सरकारको पहिलो निर्णय आएको थियो 15 गतेबाट चाहिँ विद्यालय सञ्चालन गर्ने भन्ने निर्देशन आइसकेपछि हामी नगर शिक्षा समितिको बैठक बस्यौँ र नगर शिक्षा समितिको बैठकले त्यही चाहिँ क्यालेन्डरलाई चाहिँ अनुमोदन गर्ने भन्यो। त्यो अनुसार अहिलेसम्म हाम्रा महानगरका विद्यालयहरू सञ्चालन भएका छैनन्। सञ्चालन यस अर्थमा भएका छैनन् फेरि कि पठन पाठनको कुरा चाहिँ सुरु भएको छैन। विद्यालयका अन्य गतिविधिहरू, विद्यालयको वार्षिक योजना तयारी गर्ने, विद्यालय सुधार योजनाहरू निर्माण गर्ने, विद्यालयका भौतिक संरचनाहरू टुटफुट भएको भए मर्मत गर्ने र कक्षा सञ्चालनका निम्ति, विद्यालय सञ्चालनका निम्ति भौतिक र चाहिँ शैक्षिक रूपमा चाहिँ पुरा तयारी गर्ने अवधिको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। कतिपय विद्यालयहरूले विद्यार्थीहरूको काउन्सिलिङ गर्नुपर्ने, विद्यार्थीहरू भर्ना अभियानका कुराहरूमा अगाडि बढ्नुपर्ने, अभिभावकहरूसँग काउन्सिलिङ गर्नुपर्ने कुराहरूमा चाहिँ शैक्षिक गतिविधिहरू सञ्चालन भएका छन्। पठन पाठन चाहिँ हामी वैशाखको 15 गतेदेखि नै सञ्चालन गर्छौँ। यद्यपि सरकारले 21 गते भनेर चाहिँ फेरि अर्को सूचना जारी गरेको छ। यो सूचनाले हामीलाई चाहिँ पटक पटक प्रभाव पारेको छ, किनभने पहिलो सूचनालाई आधार मानेर हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि हामीले पठन पाठनको दिन भनेर हाम्रो शैक्षिक क्यालेन्डर हामीले पहिला वैशाख 7 गतेबाट पढाउने भनेर सबै सञ्चालन गरेका छौँ। क्यालेन्डरहरू पनि तयार भएको छ र विद्यालय तहमा पुगिसकेका छ। तर पनि सङ्घीय सरकारको चाहिँ निर्णयलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने अवस्था रहेको हुनाले चाहिँ हामीले 15 गते पुर्यायौँ। अब 21 गते नै पुर्याउने भन्ने कुरामा अहिले हामी पुगिराखेको अवस्था चाहिँ छैन। अब यो शिक्षा समितिले प्लस केही निर्णय लियो भनेदेखि चाहिँ त पुग्ला, त्यसभन्दा पछि नभए हालसम्मको अवस्थामा चाहिँ 15 गते नै छ।
तर एकातिर हामीले 15 गते भन्यौँ, त्यसलाई हामीले चाहिँ हिजोको इतिहासदेखि पनि चाहिँ पहिला चाहिँ पहिलो हप्ता चाहिँ स्कुलमा आएका विद्यार्थीहरू भर्ना गर्ने, त्यस पछाडि चाहिँ घर दैलो कार्यक्रम चाहिँ 8औं दिनदेखि सुरु गरेर चाहिँ पठन पाठन गर्ने नियमित गर्दा हाम्रो शैक्षिक क्यालेन्डर, हाम्रो क्रेडिट our अथवा पाठ्यभारहरू कसरी पढाउने उपलब्धिहरू ती कुराहरूमा असर नपर्ने भएको हुनाले त्यसलाई पनि मध्यनजर गरेर हामीले 15 गते भन्यौँ र सङ्घ सरकारको निर्णयलाई नै कार्यान्वयन गऱ्यौँ। र अर्कोतिर फेरि आइसके पछाडि चाहिँ हामीलाई अब अर्को अप्ठ्यारो परेको छ। हामी अर्को चाहिँ आइतबारलाई पनि विद्यालयहरू बन्द नै छन्। त्यसो गर्दाखेरि चाहिँ वार्षिक पाठ्य घण्टा कसरी पुर्याउने होला विषयहरूको भन्ने अवस्था चाहिँ छ। यो चाहिँ बहसको विषय मात्रै भएको छ, कुनै निर्णयमा चाहिँ हामी पुगेका छैनौँ। आइतबार बिदा गर्नुहुन्न भन्ने हाम्रो चाहिँ सामान्यतया धारणा चाहिँ होइन। सरकारको निर्णय अनुसार चाहिँ हामी त्यो कुरा कार्यान्वयन गर्ने पक्षमा चाहिँ छौँ। तर त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ यति विषयगत पाठ्यभारहरू चाहिँ सबै पुरा हुन सक्दैन भने त्यसको विकल्प के हुन्छ भनेर विकल्पको खोजी पनि गर्नुपर्छ भन्ने अल्टरनेटिभ कुराहरू आएका छन्। जस्तो बर्खे र हिउँदे बिदा गरेर हाम्रो जुन 45-50 दिन बिदा हुन्छ त्यो बिदा कटौती गरेर मिलान गर्ने हो कि अथवा अरू चाडबाडका बिदाहरूमा कर्मचारी र शिक्षा विद्यालयको बिचमा फरक छ, जस्तै दसैँकै कुरा गर्नुभयो भने ती बिदाहरूलाई पनि मिलान गर्ने हो कि अब के गर्दाखेरि चाहिँ पाठ्यभार पुरा हुन्छ, पढाइ चाहिँ पुरा हुन्छ भन्ने कुरा ध्यान दिनुपर्नेछ। अब अहिले सरस्वती चाहिँ हेर्दै गयो भने त 100 दिनको हाराहारीमा मात्रै चाहिँ विद्यालय नियमित खुल्ला होइन, त्यो खुल्ला अरू केही नभए पनि 52 दिन त यसै प्लस भयो होइन। हिजो शनिबारका 52 दिन मात्रै कटौती गरिन्थ्यो भने अहिले चाहिँ आइतबार पनि गर्दा अर्को 52 दिन भयो। 52 इन्टु चाहिँ 6 घन्टाको पढाइ हो भने त त्यो कसरी फुलफिल गर्ने भन्ने कुरा चाहिँ अन्यलता छ। सङ्घीय सरकारको निर्देशन पनि केही प्राप्त होला। अनौपचारिक रूपमा जानकारी चाहिँ पाठ्यक्रमलाई चाहिँ फ्लेक्जिबल बनाउने भन्ने सूचना पनि कतै कतै आएका छन्। अब त्यो फ्लेक्जिबिलिटी र चाहिँ अब चाहिँ सिकाइ सक्षमतालाई नै फेरबदल गर्ने अवस्था हुँदा त हामी त्यसलाई चाहिँ इन्कार गर्न सक्दैनौँ, किनभने पाठ्यक्रमको नीति बनाउने, पाठ्यक्रम कार्यान्वयनको चाहिँ ढाँचाहरू तयार गर्ने र विशेषीकरण तालिकाहरू तयार गर्ने र सिकाइ सक्षमताहरूको निर्धारण गर्ने अन्तिम अथोरिटी चाहिँ केन्द्र सरकारमै रहन्छ। त्यसो भएको हुनाले हामी केही विषयमा प्रतीक्षारत पनि छौँ र केही विषयमा हामी चाहिँ पठन पाठनका हिसाबले 15 गतेबाट नै नियमित रूपमा पठन पाठन गर्ने भन्ने नै लागेका छौँ र हामीले हाम्रा विद्यालयहरूलाई त्यही कुराको चाहिँ सुसूचित पनि गरिराखेको अवस्था छ।
यसअगाडि महानगरले वैशाखको पहिलो हप्तामा नै भर्ना अभियान सकेर कक्षा सञ्चालनको तयारी गरेर पठन पाठन गर्ने क्यालेन्डर बनाएको थियो। तर सङ्घ सरकारको निर्णयलाई मानेरै महानगरले 15 वैशाखका लागि पठन पाठन सुरु गर्ने तय गरिएको उहाँको भनाइ थियो। महाशाखा प्रमुख आचार्यले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णयले पाठ्यभार पूरा गर्न कठिनाइ रहेको बताउनुभयो। वार्षिक पाठ्य घण्टा कसरी पूरा गर्ने भन्ने चुनौती रहेकाले वर्षे र हिउँदे बिदा कटौती, चाडबाड बिदा मिलान जस्ता उपाय अपनाउने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। तर यस विषयमा निर्णय भने नभइसकेको उहाँले जानकारी दिनुभएको छ। यस सम्बन्धी निर्णय अब विद्यालय सञ्चालन पछि नै गरिने उहाँले स्पष्ट पार्नुभयो। सङ्घ सरकारबाट पाठ्यक्रमलाई लचक बनाउने र सिकाइ पद्धति बदल्ने जस्ता कुरा आए पनि यी सबै कुरालाई हेरेर थप निर्णय हुने, तर पोखरा महानगरमा 15 वैशाखबाट नै पठन पाठन हुने उहाँले प्रस्ट्याउनुभयो।
एकल अधिकार हो कि साझा अधिकार हो भन्ने कुरा पनि दुवै छ। नेतृत्वको हिसाबले, अभिभावकत्वको हिसाबले, नीतिगत नीति निर्माणका हिसाबले चाहिँ पनि चाहिँ केन्द्र सरकार, प्रदेश सरकार पनि हामीसँग शिक्षाको क्षेत्रमा चाहिँ बाहिर हुँदैन। त्यसो भएर यो साझा विषय पनि हो होइन। 12 कक्षासम्मको शिक्षाको चाहिँ व्यवस्थापकीय जिम्मेवारी चाहिँ स्थानीय तहको नै हो। यो व्यवस्थापकीय जिम्मेवारी लिँदाखेरि चाहिँ आइतबारको बिदा पछाडि चाहिँ अहिलेकै चाहिँ पाठ्यक्रममा परिवर्तन नहुने हो भने हामीले सोच्नुपर्ने बाध्यता चाहिँ हुन्छ। अहिले सोचिहाल्नुपर्ने, तयार गरिहाल्नुपर्ने छैन, किनभने क्यालेन्डर हाम्रो भत्किसक्यो होइन। हामीले क्यालेन्डर त चाहिँ 7 गतेबाट पढाइ सुरु नै गर्ने भनेका थियौँ, हामी 15 गते पुग्यौँ भनेपछि चाहिँ हाम्रो 8 दिनको चाहिँ क्यालेन्डर त भत्किसक्यो। अब आइतबारको बिदालाई पनि कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी 15 गते पछाडिको चाहिँ कुरा पनि बुझ्छौँ। चाहिँ पाठ्यक्रम विकास केन्द्रको चाहिँ कुनै लचिलो अभ्यास आयो भने त्यसलाई कार्यान्वयन गर्छौँ, होइन भनेदेखि चाहिँ वार्षिक पाठ्य घण्टा हरेक विषयको कसरी पुरा गर्नुपर्छ भन्ने कुरा हामी विद्यालय सञ्चालन पछाडि तुरुन्तै बहसलाई ल्याउँछौँ। नगर शिक्षा समितिले नै यसको चाहिँ दिशानिर्देश गर्नुपर्छ, त्यही बहस भए पछाडि मात्रै भन्न सकिएला।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले 15 वैशाखदेखि यहाँ कक्षा सञ्चालन गर्ने गरी आफ्नो शैक्षिक क्यालेन्डरलाई अगाडि बढाएको छ। साथसाथै हप्तामा 2 दिन शनिबार र आइतबार बिदा हुने प्रावधानले नयाँ शैक्षिक सत्रमा आफ्नो नियमित जुन पठन अवधि हो, त्यो अवधि भनौँ शैक्षिक कार्यभार हो, त्यो पुरा गर्न सकिन्छ कि सकिन्न भन्ने खालको विद्यालयहरूमा यो खालको दुविधा, नीति निर्माताहरूमा पनि त्यो खालको दुविधा देखिएको छ। कसरी मिलान गरेर जाने भन्ने सन्दर्भ, यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अब हामी जानकारी दिँदैछौँ पोखरा महानगरपालिका वडा नम्बर 17 मा रहेको छोरीपाटन माध्यमिक विद्यालयको बारेमा। छोरीपाटन माध्यमिक विद्यालय भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी पोखरामा रहेका केही विद्यालयहरू जुन सामुदायिक विद्यालयहरू छन्, औँलामा गन्ने खालका विद्यालयहरू छन्, त्यहाँ भर्ना पाउन मुस्किल हुन्छ भन्ने गरिन्छ। तीमध्येको एउटा विद्यालय छोरीपाटन माध्यमिक विद्यालय। त्यो छोरीपाटन माध्यमिक विद्यालयको विकास भनौँ, त्यहाँको शैक्षिक पठन पाठनदेखि लिएर सबै वातावरण के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा समग्रमा छोरीपाटनकै बारेमा हामीले छोरीपाटन माध्यमिक विद्यालयका प्राचार्य डिलीराम शर्मासँग रहेर यो जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 17 छोरीपाटनमा रहेको छोरीपाटन माध्यमिक विद्यालय, जुन विद्यालय गण्डकी प्रदेशको राजधानी पोखरामा रहेका केही विद्यालय मध्येमा पर्दछ, उत्कृष्ट विद्यालय मध्येमा पर्दछ र जहाँ भर्ना पाउन पनि विद्यार्थीहरूलाई मुस्किल पर्छ भनेर भन्ने गरिएको छ। यो विद्यालयमा के कसरी पठन पाठन भइरहेको छ, विद्यालय उत्कृष्ट बन्न के गर्नु पर्दो रहेछ र यहाँको सिकाइ पद्धति लगायतका विविध पक्षमा रहेर हामी कुराकानी गर्नेछौँ। छोरीपाटन माध्यमिक विद्यालयका प्राचार्य डिलीराम शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब छोरीपाटन माध्यमिक विद्यालय भन्ने बित्तिकै सरसर्ती भन्दाखेरि त चिनाउन नपर्ला, यद्यपि आफैले चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
छोरीपाटन माध्यमिक विद्यालय सामुदायिक विद्यालय हो र यो पोखराको दक्षिण पश्चिममा रहेको 2021 सालमा स्थापना भएको र अहिले शिशु कक्षादेखि लिएर 12 कक्षासम्म अध्ययन अध्यापन हुने यो विद्यालय।
हजुर। हजुर।
यसमा चाहिँ लगभग 2200 विद्यार्थी अहिले अध्यापनरत रहेका छन् र हामीले यो विद्यालयमा अङ्ग्रेजी माध्यमबाट शिशु कक्षादेखि 12 कक्षासम्मै अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने गर्छौँ र यो विद्यालयमा अभिभावकहरूको अत्यन्तै चाप र अहिले पनि हरेक कक्षामा चाहिँ आफ्ना बालबच्चाहरू भर्ना गर्नको लागि चाहिँ निकै सोधखोज भइरहेको र यहाँ अभिभावकहरूले त्यो चाहना राखेको देखिन्छ।
हजुर। हजुर। हजुर।
फेरि पनि हाम्रा बाध्यताहरू छन् र हामी सीमित ठाउँहरूमा र खाली ठाउँहरूमा मात्रै राख्न सक्ने अवस्था छ र अभिभावकका सबै मागहरू चाहिँ हामीले यहाँ भर्ना गर्नका लागि चाहिँ सकिरहेको अवस्था छैन।
हजुर।
हैन,
2200 विद्यार्थी यहाँ पढ्छन्, यहाँले जानकारी दिइहाल्नुभयो होइन। कति फर्काउनु पर्छ भर्ना हुन चाहने विद्यार्थीहरू?
यो वर्ष लगभग 200 विद्यार्थीहरूलाई हामीले फर्काउन पर्ने देखिएको छ अहिलेसम्मको सिनारीमा। यो त भर्ना हुनलाई त अहिले प्रारम्भिक अवस्था हो, सरकारले पनि 15 गतेबाट मात्रै भर्ना गर भनिरहेको छ।
हजुर।
हामीले त्यही पनि प्रारम्भिक अवस्थामा चाहिँ के कस्तो माग छ भनेर चाहिँ बुझ्ने काम र उनीहरूको डाटा कलेक्सन गर्ने काम गरेका छौँ।
हजुर।
फेरि पनि हेर्दाखेरि उहाँहरूको माग हेर्दाखेरिमा कमसेकम पनि उहाँहरूको 200 देखि 300 विद्यार्थीहरू फिर्ता हुने अवस्था छ।
अहिले धेरै जसो सामुदायिक विद्यालयहरू विद्यार्थी नपाएर होइन बन्द गर्नुपर्ने या मर्ज गर्नुपर्ने परिस्थितिमा पुगेका छन्, सहरभित्रै पनि, ग्रामीण कुरा छोडौँ। यस्तो बेला तपाईँहरूकोमा फेरि यो खालको चाप किन कसरी हुन पुग्यो? हजुर।
यो एउटा हाम्रो 21 नम्बर वडा र 22 नम्बर वडा अनि 17, 7 वरपर 6 नम्बर वडाका अभिभावकहरूको एउटा रोजाइको विद्यालय हो।
हजुर।
र यो विद्यालय रोजाइको कारण के हो त भन्दा हामी निःशुल्क पठन पाठन गर्छौँ हैन, र हामी वास्तवमा निःशुल्क पठन पाठन गर्छौँ।
हजुर।
अरूले अब देखावटी बाहिर हैन निःशुल्क भने तापनि भने जस्तो होइन कि हामी वास्तवमै अभिभावकलाई निःशुल्क पठन पाठन गर्छौँ एउटा।
हजुर।
र अब निःशुल्कले मात्रै पनि होइन हैन, शुल्क तिरेर पनि पढाएका छन्। हाम्रो पठन पाठनको जुन पाठ्यपुस्तक छ, पाठ्य पुस्तकलाई सिप सिकाउनको लागि दक्ष शिक्षक चाहिन्छ, ती दक्ष शिक्षकहरू चाहिँ हाम्रोमा उत्कृष्ट र यो क्षेत्रमै जो चर्चित र पठन पाठनमा चाहिँ दक्ष भएका शिक्षकहरू, अनुभवी शिक्षकहरू यहाँ रहेको र उनीहरू यो विद्यालयलाई उत्कृष्ट बनाउनको लागि कटिबद्ध भएर लागि परेको अवस्था भएको हुनाले नै यहाँको पठन पाठन राम्रो छ।
हजुर।
र यो पठन पाठनलाई देखेर हाम्रो उत्कृष्ट एउटा उत्तीर्ण प्रतिशतलाई देखेर अभिभावकहरू चाहिँ यहाँ आफ्ना बालबच्चाहरू पढाउनको लागि हैन, यहाँको इन्फ्रास्ट्रक्चर पनि राम्रो छ, हाम्रो कक्षाका सुविधाहरू पनि राम्रो छ र विद्यार्थीहरूको पठन पाठन पनि राम्रो छ र हामी अङ्ग्रेजी माध्यमबाट पनि पढाउँछौँ। त्यसैले अभिभावकका धेरै चाहनाहरू चाहिँ अहिले सोचे अनुसारको भएको हुनाले पनि बढी चाहिँ यहाँ आकर्षण बढेको लाग्छ।
रिजल्टको कुरा गरिहाल्नुभयो, पछिल्ला वर्षहरूको रिजल्ट अलिकति केलाउनुहोस् न, कस्तो रह्यो हाम्रो एसईको?
हाम्रो एसईको रिजल्ट हामीले समग्रमा भन्ने हो भने हाम्रो 96% देखि 94%, हाम्रो 90 भन्दा तल चाहिँ छैन अहिलेसम्म हैन।
ए हजुर,
र हाम्रो दोस्रो
भनेको कम अथवा हामीले बिग्रियो भन्दाखेरि 94 के अरे 84% होइन, राम्रो हुँदाखेरि 96%।
हजुर हजुर 96% त्यो बिचमा चाहिँ हुन्छ र लाग्छ यो वर्ष पनि हामीले राम्रै हुन्छ भन्ने लागेको छ, किनकि हाम्रो मेहनत हामी बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अतिरिक्त कक्षा पनि सञ्चालन गर्छौँ र 10 देखि 4 बजेका कक्षाहरू त निरन्तर चलाउँछौँ नै हैन।
ए हजुर हजुर
त्यस्तै 8 कक्षालाई हैन र इच्छा भएका अरू माग भएका विद्यार्थी र अभिभावकका माग भएका कक्षाहरूलाई पनि हामी अतिरिक्त कक्षा समेत हैन सञ्चालन गर्छौँ। त्यसले गर्दाखेरिमा हाम्रो कमजोर विद्यार्थीहरूलाई फोकस गरेर हामीले कक्षा सञ्चालन गर्ने भएको हुनाले पनि हाम्रो रिजल्ट चाहिँ राम्रो छ।
यो 3 घन्टामा उनीहरू के लेख्छन् र कस्तो मार्क्स ल्याउँछन् भन्नुभन्दा पनि उनीहरूको भोलिको भविष्य भनौँ न, आफ्नो जिन्दगी कसरी बिताउँछन् भन्ने कुराले बढी प्रभाव पार्ला होइन। हाम्रो व्यावहारिक शिक्षालाई अलिक बढी जोड दिने हो कि भन्ने खालका कुराहरू हुन्छन् पछिल्लो समय।
हजुर,
अतिरिक्त क्रियाकलापहरूदेखि लिएर विद्यालयले गर्नुपर्ने कामहरू धेरै छन् होइन, कता कसरी फोकस गर्नु भएको छ?
एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा विद्यार्थीहरू एउटा पठन पाठनको लागि एउटा पाठ्यपुस्तकमा मात्रै केन्द्रित नभइकन उनीहरूको ज्ञान, उनीहरूको सिप र उनीहरूलाई जीवनलाई उपयोगी हुने जीवनोपयोगी शिक्षा, यो चाहिँ महत्त्वपूर्ण कुरा हो र हामी पनि त्यही विषयलाई फोकस गर्छौँ।
हजुर
किताबी ज्ञान मात्रै होइन कि उनीहरूलाई जीवनमा काम लाग्ने कुराहरू, भोलि भविष्यमा काम लाग्ने कुराहरू र उनीहरू जीवनोपयोगी कसरी गर्ने भनेर जस्तो वृत्ति विकासका कुराहरू होइन।
हजुर
हामीले पोखरामा 2-3 वटा विद्यालय छन् होला, हिजो मात्रै पनि हामी बैठकमा गएर आएका थियौँ। वृत्ति विकासमा हाम्रा विद्यार्थीहरू आफै सक्षम भएर आफूले रोजेका वृत्तिहरू विकास गर्दै लैजाने वातावरण पनि हामीले सिर्जना गरेका छौँ भने उनीहरूका कला क्षमताहरू सिर्जना गर्नको लागि हामी नृत्य प्रतियोगिताहरू भए, नृत्य सिकाउने यहाँ शिक्षक नै राखेर नृत्य सिकाउने कुराहरू भए र गान बजानको कुराहरू, अनि त्यसपछि गएर यो विज्ञानका एक्सपेरिमेन्टहरू हैन हामी कम्पिटिसनै गराएर उनीहरूलाई चाहिँ गराउँछौँ र यसरी पठन पाठन सँगसँगै अतिरिक्त क्रियाकलाप हामी हरेक शुक्रबार सञ्चालन गर्छौँ र बाहिर पनि हामी जिल्ला स्तरमा, महानगर स्तरमा चाहिँ कम्पिटिसन गर्नको लागि हाम्रा विद्यार्थीहरू हरेक पटक चाहिँ हामीले सूचना पाएसम्म पठाउँछौँ र जो यहाँबाट जान्छ कुनै न कुनै पुरस्कार लिएर पनि आउँछ। भनेपछि विद्यार्थीमा पनि एउटा त्यो खालको चाहिँ प्रतिबद्धता छ र त्यो खालको हुटहुटी र केही सिकौँ भन्ने भावना छ र हामीमा पनि विद्यार्थीहरूलाई कसरी चाहिँ यिनीहरूको प्रतिभालाई बाहिर ल्याउन सकिन्छ भनेर लागि परेको अवस्था छ।
तपाईँहरूमा कुरा गरिरहँदाखेरि जो विद्यालयले राम्रो रिजल्ट ल्याउन सकिरहेका छैनन्, भले उनीहरूको प्रयास कस्तो छ त्यो उहाँहरूको ठाउँमा रह्यो, यद्यपि नतिजा निकाल्ने हो भने यो गर्नुपर्छ, उहाँहरूलाई दिने टिप्स के हुन्छ तपाईँको?
त्यसको लागि हामीले के भन्न सक्छौँ भने विद्यार्थीहरूलाई एउटा किताबी कुराहरू सँगसँगै उनीहरूलाई आफ्नो जीवनमा काम लाग्ने कुराहरूमा प्रवृत्त गराउने र विद्यार्थीहरूका सिप सिकाउनको लागि चाहिँ अवसर प्रदान गर्ने र यस्ता अवसरहरू प्रदान गर्दाखेरिमा हाम्रा अतिरिक्त क्रियाकलापहरू र उनीहरूमा भएको क्षमता के छ त्यो क्षमता चाहिँ पहिचान गरेर क्षमता अनुसारका अवसरहरू उपलब्ध गराउनु, त्यसले चाहिँ विद्यार्थीहरूमा एउटा पढ्ने कुराप्रति पनि विश्वस्तता र त्यो एउटा जागर उत्पत्ति हुने र त्यसले गर्दाखेरि विद्यार्थीहरू पनि एउटा अब्बल र आफ्नो भविष्य आफै सिर्जना गर्न सक्ने खालको चाहिँ बन्ने देखिन्छ।
अलिकति टेक्निकको कुरा गरौँ न। यहाँले भन्नुभयो बिहानैदेखि हामी झन्डै साँझसम्म पढाउँछौँ, अतिरिक्त क्लासहरू लिन्छौँ, मेहनत गरिरहेछौँ होइन, त्यो कसरी के मेहनत भन्ने कुराले पनि प्रभाव पार्ला नि?
यसमा चाहिँ कसो भने एउटा पठन पाठन मुख्य कुरा हो हैन।
हजुर
किताबले जुन किसिमले पाठ्यक्रमले तोकेको छ त्यो कुराहरू विद्यार्थीले सिप सिक्नुपर्ने, ज्ञान लिनुपर्ने हैन, ती कुराहरू चाहिँ उपलब्ध गर्नुपर्ने हुन्छ।
हजुर हजुर
किनभने हाम्रो यो परीक्षा प्रणाली भनेको लिखित प्रणाली नै हो हैन।
हजुर
त्यसले गर्दाखेरिमा लेखाइमा अब्बल हुनु पर्यो हैन। लेखाइ सिप सँगसँगै त्यो आफ्नो ज्ञानलाई चाहिँ 3 घन्टामा चाहिँ प्रस्तुत गर्ने सिप हैन पनि चाहिन्छ। त्यसको लागि चाहिँ हामी बिहान 6 बजेदेखि विद्यार्थीहरूलाई कक्षाहरूमा राखेर ती सिपहरू सिकाउने गर्छौँ र दिउँसो उनीहरूको नियमित पठन पाठन पनि गर्ने गर्छौँ। थप चाहिँ कमजोर खालको विद्यार्थीहरू र माग भएका र केही चाहिँ अलिकति मेहनत गर्नुपर्ने कक्षाहरूमा चाहिँ अझ बढी चाहिँ हामी उनीहरूलाई बेलुका पनि 1-2 पिरियड राखेर चाहिँ त्यो सिप गराउँछौँ र यसो अभिभावकलाई नै राखेर अभिभावकको माग अनुसार नै हामीले कक्षा सञ्चालन गर्छौँ। त्यस अर्थमा चाहिँ हाम्रा विद्यार्थीहरू पठन पाठनमा र अतिरिक्त क्रियाकलापमा र उनीहरूले सिक्न पर्ने अरू विभिन्न जीवनोपयोगी सिपहरूमा चाहिँ दक्ष हुँदै गएको देखिन्छ।
हजुर, अब अलिकति विद्यालयको पूर्वाधारको कुरा पनि गरौँ होइन। यसको पर्याप्तता क्षेत्रफलको हिसाबले के कति छ? 2200 विद्यार्थी भनेको थोरै चाहिँ होइन, होइन? उनीहरूको लागि कतै फेरि होइन हाम्रो नर्म्सभन्दा बाहिर पो विद्यार्थीहरू कोचाकोच भएर पो पढ्नुपर्ने परिस्थिति छ कि होइन? हाम्रा सरकारी संयन्त्रहरूसँगको सहकार्य के कस्तो छ, व्यवस्थापन कसरी गर्नुभएको छ, जानकारी दिनुहोस् न।
त्यसको लागि हामी के गरेका छौँ भने हामीले एउटा नर्म्स बनाएका छौँ।
हजुर।
साना कक्षाहरू जस्तै केजी कक्षाहरूमा चाहिँ हामी 30 जना कक्षामा राख्छौँ।
हजुर।
1देखि 3सम्म हामी 35देखि 40 जना मात्रै राख्छौँ।
हजुर।
अब 3देखि 5सम्म हामी 40-45मै राख्छौँ र 6देखि माथि चाहिँ हामी 50भन्दा नराख्ने नीति बनाएको छौँ। जबकि योभन्दा पहिला पहिला 60-70 जना पनि राख्ने गर्थ्यौँ हामी होइन।
एउटा सेक्सनमा 50 जना। हजुर। हजुर।
ठुलो कक्षा भएको हुनाले विद्यार्थीहरूलाई शिक्षकले शिक्षण गर्न पनि गाह्रो हुने, विद्यार्थीहरूले सिक्न खोजेका कुराहरू सिक्न पनि गाह्रो हुने, त्यही भएर त्यसलाई चाहिँ हामी सीमित गर्दैछौँ। र यसलाई अझ हाम्रो मान्यता के छ भने 45मा झार्नुपर्छ। कक्षा कोठाहरूमा 40देखि 45मा राखियो भने विद्यार्थी र शिक्षकको बिचमा इन्ट्रेक्सन गर्न र उनीहरूलाई सिप सिकाउन चाहिँ सहज हुन्छ भन्ने छ। त्यो किसिमले हिजोको 60-70बाट हामी 50 होइन 40, 35, 30सम्म चाहिँ त्यसरी चाहिँ तह अनुसार चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यसले गर्दाखेरिमा एउटा पठन पाठनको वातावरण पनि बनेको छ।
भनेको हामी कहाँ हरेक कक्षामा सेक्सन
सेक्सन छ हामी जस्तै सेक्सन नभएको हाम्रो कक्षै छैन।
कतिदेखि कति बनाउनु परेको छ? ए हजुर।
हामी नर्सरीमा पनि 2वटा सेक्सन छ भने नर्सरी एलकेजी युकेजीमा 2-2 छ, 1देखि 5सम्म पनि 2-2 सेक्सन छ, 6देखि 8सम्म चाहिँ हामीहरू 3-3 सेक्सन छ र 9 र 10मा हामीले 4-4 सेक्सन राखेका छौँ।
हजुर।
सायद यो पटक चाहिँ अझ एउटा सेक्सन थप हुने सम्भावना पनि छ।
हजुर।
र सँगसँगै चाहिँ 11-12मा चाहिँ हरेक समूहमा हाम्रा 3वटा सेक्सनहरू चलेका छन् र यो शिक्षा र मानविकी समूहमा चाहिँ हामी एक एक सेक्सन छ। र थप कुरा चाहिँ के छ भने हामीले यो पटक 11-12मा अभिभावकको माग, विद्यार्थीको माग र यो क्षेत्रका चाहिँ क्याम्पसहरूलाई पनि हेरेर हामीले होटल म्यानेजमेन्ट विषय चाहिँ प्रस्तुत गर्दैछौँ र यो प्रक्रिया अगाडि बढेको छ र हाम्रो विज्ञापन पनि अब हामीले केही समयमै हामीले प्रस्तुत गर्दैछौँ र महानगरबाट त्यसको अनुमति पनि लिने क्रममा छौँ र 1-2 दिनमा अब हामी त्यो पनि प्राप्त गर्दैछौँ र हामीले कागजहरू पेस भइसकेको छ। त्यस अर्थ चाहिँ अब हाम्रो एउटा थप भनेको जहाँ गए पनि बिक्ने खालको होइन, देश विदेशमा पनि बिक्ने खालको र सिप पनि आफै चाहिँ आत्मनिर्भर भएर काम गर्ने होइन, त्यो किसिमका विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट चाहिँ एउटा आकर्षण केन्द्र बन्छ भन्ने लागेर त्यो विषय चाहिँ हामी 11मा सुरु गर्दैछौँ पहिलो वर्ष।
अलिकति यो विद्यालय रहेको क्षेत्रफलको कुरा गरौँ न, कति क्षेत्रफलमा फैलिएको छ हाम्रो विद्यालय र कक्षा कोठाको सङ्ख्या कति छ?
हाम्रो यो विद्यालय हाम्रो अहिले चाहिँ 50वटा सेक्सनहरू छन् टोटल।
ए हजुर।
कक्षा हाम्रो दिनभरिमा 50 सेक्सन चल्छ, 50वटा कोठामा पठन पाठन हुन्छ।
हजुर।
र सँगसँगै चाहिँ हाम्रो यो क्षेत्रफल भन्ने हो भने 13 रोपनीको क्षेत्रफल हो यो विद्यालय होइन, 13 रोपनी छ र यसमा चाहिँ 4वटा मुख्य बिल्डिङ छ होइन।
ए हजुर।
यी मध्येहरू केही बिल्डिङहरू चाहिँ हामी बनाउने क्रममा छौँ र 6 करोडको एउटा बिल्डिङ 12 कोठे बिल्डिङ प्रक्रियामा अगाडि बढिसकेको छ।
हजुर।
4 कोठे हामी तत्कालै सुरु गर्दैछौँ, आजभोलि नै हामी 4 कोठे भवनको प्रारम्भ गर्दैछौँ र सँगसँगै यो पुरानो भवनलाई फालेर होइन यस ठाउँमा चाहिँ अर्को एउटा भारतीय दूतावास मार्फत होइन हामीले 15 करोडको एउटा योजना छ र त्यो 15 करोडको एउटा 5 तले भवन लिफ्ट सहितको आधुनिक भवन चाहिँ निर्माण गर्ने क्रममा छौँ।
हजुर। अब यहाँले पनि अगाडि बताइहाल्नुभयो, हामी नयाँ कक्षा सञ्चालन गर्दैछौँ कक्षा 11 का लागि भनेर। भर्खरै एसईई सकिसकेपछि अभिभावकहरूलाई पनि एउटा खुल्दुली छ हैन, विद्यार्थीहरूलाई पनि के पढ्ने कता पढ्ने भन्ने त हुन्छ नै। भन्नलाई एसईई फलामे ढोका होइन, सम्भावना खोल्ने ढोका हो भनेर आजकल बिस्तारै भन्न थालिएको छ। यद्यपि त्यो खालको चासो रहन्छ नै। छोरीपाटन माध्यमिक विद्यालयमा अहिले सञ्चालनमै रहेका हैन 11 र 12 मा पढाइ हुने विषयहरू र सम्भावना उहाँहरूलाई भन्ने विषय के के हो?
हाम्रो 11 12 मा विज्ञान विषय अहिलेसम्म पोखराको सामुदायिक विद्यालयहरूमध्ये पहिलो दोस्रो नम्बरमा पर्ने विज्ञान विषय हो।
हजुर
त्यसपछि व्यवस्थापन विषय पनि राम्रो आकर्षण हाम्रो विद्यालयमा रहेको छ र विद्यार्थीहरूको अत्यधिक चाहिँ यहाँ इन्ट्रेस्ट लिएरै हामीले चाहिँ भर्ना गर्नुपर्ने हुन्छ। हामी आएको सबैलाई चाहिँ गर्न सक्दैनौँ। विज्ञानमा पनि त्यस्तै छ, व्यवस्थापनमा पनि त्यस्तै छ र अब चाहिँ त्यस्तै गरेर चाहिँ होटल म्यानेजमेन्ट पनि हाम्रो माग र अहिलेको विद्यार्थीहरूको मागलाई हेर्दाखेरिमा त्यो किसिमको एउटा राम्रो आकर्षण बन्ने देखिन्छ र मानविकी र शिक्षा जस्तो विषय पनि हामीले प्रारम्भदेखि नै 55 सालमा सुरु भएको हाम्रो 11 12 कक्षा सुरुदेखि नै त्यो पनि चलिरहेको अवस्था छ।
हजुर हजुर। हाम्रा अभिभावक, यो विद्यालयका अभिभावक, हाम्रा दर्शकहरू होइन, विद्यार्थीहरू के भन्नुहुन्छ उहाँहरूलाई?
हाम्रो विद्यार्थी भनेको विद्यालयको सर्वस्व हुन्, किनभने विद्यार्थी छन् र हामी छौँ, हैन, हाम्रा अभिभावक छन् र हाम्रा विद्यार्थी छन्। त्यसैले यो विद्यार्थी, अभिभावक, विद्यालय, हैन, शिक्षक भनेको के हो भने एकअर्काका परिपूरक हुन् र उहाँहरूलाई म के भन्न चाहन्छु भने यो विद्यालयमा हामी अभिभावक पनि बोलाउँछौँ, हैन, बेला बेलामा मिटिङ पनि गर्छौँ, अभिभावकहरूका सुझाव पनि लिन्छौँ र अझै पनि अभिभावकहरूलाई म अनुरोध गर्छु, हाम्रा विद्यालयमा हामीले बोलाएको बेलामा तपाईँहरू आउनुहोस्, अरू बेला पनि आउनुहोस्, हामीलाई सुझाव दिनुहोस् र यसलाई अझ के गर्दाखेरिमा अझै विद्यालयलाई उत्कृष्ट बनाउनलाई हामीले के गर्नुपर्छ, अभिभावकको विद्यार्थीको भूमिका के हुन्छ, हैन, आफ्नो ठाउँबाट चाहिँ सुझाव दिनको लागि र त्यो अनुसार चाहिँ हामीलाई पनि केही कमी कमजोरी भए ती कुराहरू बताउनको लागि म अभिभावकलाई अनुरोध गर्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि, हैन, राम्रोसँग अध्ययन गर्ने एउटा वातावरण बनाएर अध्ययन गरेर, हैन, देश विदेशमा चाहिँ, हैन, आफ्नो उत्कृष्ट एउटा जीवन यापन गर्ने त्यो शैली चाहिँ अगाडि बढाउन अनुरोध गर्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, पोखरा 17 छोरीपाटनमा रहेको छोरीपाटन माध्यमिक विद्यालयमा के कसरी पढाउने काम हुन्छ भनौँ, त्यो विद्यालयकासँग रहेर हामीले कुराकानी गऱ्यौँ। सो माध्यमिक विद्यालयका प्राचार्य दिल्लीराम शर्मासँग रहेर हामीले यो जानकारी दियौँ, तपाईँले हेरिसक्नु भएको छ। अब हामी नयाँ शैक्षिक सत्र सुरुदेखि लिएर अब के कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ एन प्याप्सन कास्कीका अध्यक्ष हेमन्त अधिकारीसँग। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ एन प्याप्सन कास्कीका अध्यक्ष हेमन्त अधिकारीसँग। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब नयाँ शैक्षिक सत्र सुरु हुने क्रममा छ, पुरानो शैक्षिक सत्र सकियो होइन। हरेक नयाँ शैक्षिक सत्रमा यो वर्ष अलि फरक ढङ्गले जाने होइन, शिक्षालाई अझ व्यवस्थित गर्ने भनेर गइरहेको हुन्छौँ। यसपालि अलिकति यो शैक्षिक सत्रको पठन पाठन गर्ने दिन अलि थोरै ढिला गरी सुरु गरेर दिन्छ क्यारे, कसरी लिनुभएको छ?
हजुर, यो चाहिँ जुन अहिले अब नयाँ सेसन सुरुवातीको कुरा छ, त्यसमा विभिन्न खालका कुराहरू आयो मिडियामा र सरकारका निर्णयहरू पनि अब कहिले 15 गतेबाट खोल्ने भन्ने कुरा आयो, कहिले 21 गतेबाट भन्ने कुरा पनि आयो, 21बाट खोल्ने भन्ने कुरा पनि आयो।
हजुर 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 हजुर। 15बाट भर्ना लिने, 21बाट पठन पाठन। हजुर
र फेरि त्योभन्दा अगाडि हाम्रो पोखरा महानगरपालिकाले पोखरामा पोखरा महानगरपालिकामा 7 गतेबाट सेसन सुरु गर्नु भनेर पनि निर्देशन गर्नुभएको अवस्था थियो।
हजुर हजुर हजुर
र यो शैक्षिक सत्र सुरु हुने कुरालाई हामीले समग्र नेपालको चाहिँ परिप्रेक्ष्यलाई हामीले निहालेर हेऱ्यौँ भने अब कास्की जिल्लामै कतिपय ठाउँमा 7 गतेबाट सुरु भइराखेको छ, कतिपय ठाउँमा होइन अब 15 गते होला, कतिपय त्यो अलिकति अन्यलको चाहिँ जस्तो वातावरण छ।
हजुर हजुर
र यो सेसन सुरु गर्ने कुरा होइन, हजुरको जुन सेसन सकिसकेपछि फाइनल टर्मको जुन परीक्षा हुन्छ होइन, परीक्षा हुन्छ, त्यो परीक्षा सकिएको लगभग 2 हप्ता 3 हप्ताभित्र नयाँ सेसन सुरु गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
विद्यार्थी भाइ बहिनीहरूको लागि जति ठुलो ग्याप हामीले दियौँ त्यति नै बाबु नानीहरूको लागि त्यो लामो समय बाबु नानीहरूले कसरी घरमा बिताउने? एकतिर त्यो विद्यार्थी भनेको त भोलिको कर्णधार हुन् नि, उनीहरूको जीवन, उनीहरूको समय भनेको सिकाइमा व्यतीत हुनुपर्छ होइन।
हजुर। हजुर।
हामीले एक एक दिनको चाहिँ त्यसको ठुलो भ्यालु छ होइन। अर्कोतिर अहिले हाम्रो चाहिँ नेपालको परिवेश र चाहिँ हजुरको समग्र चाहिँ सहर बजारको कुरालाई हेऱ्यौँ भने त
हजुर।
बुवा आमा दुवैजना चाहिँ नोकरीमा व्यस्त हुनुहुन्छ। घरमा बाबु नानीहरूलाई, बच्चा बच्चीलाई चाहिँ निगरानी गर्ने त्यो खालको परिवेश घर घरमा छैन।
तपाईँले यसो भनिरहँदाखेरि के भनियो भने निजी शैक्षिक संस्था होइन, यो संस्थागत शैक्षिक संस्थाहरूका लागि जति छिटो शैक्षिक सत्र सुरु गर्न पायो त्यति फी छिटो आउँथ्यो भन्ने ढङ्गले व्याख्या गरेको पाइयो।
ठिक छ, होइन यस्तो छ सर, होइन हजुरको समग्र कस्तो हुन्छ भन्दा हाम्रो शैक्षिक क्यालेन्डरमा नै वैशाखबाट चैतसम्मको प्रोग्राम हुन्छ।
कसरी लिनु भएको छ? हजुर। हजुर।
अब हामीले वैशाखको पहिलो हप्तामा चाहिँ स्कुल सुरु गरौँ, दोस्रो हप्तामा गरौँ, तेस्रो हप्तामा गरौँ, त्यो हप्ताले फरक पार्दैन।
हजुर। हजुर।
त्यो त वार्षिक क्यालेन्डर हो, वर्षको प्रोग्राम हो होइन। त्यसले गर्दा फी लिने नलिने भन्ने कुरा कसरी जोडिन्छ भने मैले त्यो ठिक छ, त्यसलाई हामीले कसरी हेर्न सक्छौँ भने सर हजुरको अब फीको कुरा आयो।
त्यो व्याख्या सुन्नुभयो नि होइन? हजुर।
सरकारी स्कुलहरूमा सरकारको बजेट आउँछ, त्यो आर्थिक म्यानेजमेन्ट सरकारले गर्छ र त्यसले गर्दा फेरि सरकारी विद्यालय जेठमा खोल्दा पनि फरक परेन।
हजुर।
विद्यार्थी त अब फी लिने कुरा त छै हुँदैन सरकारी स्कुलमा होइन। तर प्राइभेट स्कुलहरूमा एक महिनै बिदा भयो भने पनि 12 महिनाको फी लिनुपर्ने हुन्छ। किन? त्यो 12 महिनाको चाहिँ टिचर्सको तलबको कुराहरू होला होइन।
हजुर।
वैशाखको फी नलिने भन्ने कुरा, वैशाखको फी नलिँदा वैशाख महिनामा तिरन गर्नुपर्ने जुन तिरन तारनका कुराहरू छन् नि, घर भाडाका कुरा होला, टिचर्सको स्यालेरीको कुरा होला, कर्मचारीका होइन स्यालेरीका कुरा होला, त्यो कुन ठाउँबाट त्यसलाई परिपूर्ति गर्न सक्छ?
हजुर। होइन, यो टिप्पणीलाई एनप्याप्सनले कसरी लिएको छ मेरो प्रश्न।
त्यो चाहिँ त्यो वैज्ञानिक कुरा होइन, त्यो एउटा चाहिँ अब मिडियामा आयो सामान्य हल्लाका कुरा मात्रै हुन्, त्यो यथार्थ कुरा, व्यवहारिक कुरा त्यो हुनै सक्दैन, हुन सक्दैन।
हजुर। हजुर।
बरु प्रत्येक महिनामा हामीले हाम्रो यो देश बनाउने हाम्रा कर्णधारहरूलाई कसरी देशले मागेको कर्णधार हामी चाहिँ दिन सक्छौँ होइन, त्यो निड बेसिसमा होइन, हाम्रो देशको परिवेश र यो वर्ल्ड वाइड होइन एजुकेसन जुन सिस्टम छ होइन, संसारमा बिक्ने खालको एजुकेसन र नेपाललाई कस्तो खालको शिक्षाको आवश्यकता छ त्यो खालको हामीले शिक्षा चाहिँ दिनको लागि अहोरात्र खट्नुपर्छ।
हजुर। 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 हेमन्त सर, यो संस्थागत विद्यालयहरूले नेपालको शैक्षिक स्तर उकास्नका लागि होइन, गुणस्तरीय शिक्षा दिने सन्दर्भ, जनशक्ति उत्पादनका लागि राम्रो भूमिका खेलेको कुरालाई अन्यथा छैन, राम्रो भूमिका खेलेको छ होइन। शिक्षा सेवा पनि हो होइन, साथसाथै सञ्चालन गर्नलाई व्यावसायिक ढङ्गले अगाडि बढ्नुपर्छ पनि, यसमा अन्यथा कुरा छैन।
सेवा पनि हो, व्यवसाय पनि हो, एकदम।
यद्यपि शैक्षिक संस्था सञ्चालकहरूलाई जस्तो खालको सम्मान हुनुपर्ने हो, सम्मानित शब्दहरू प्रयोग गरिनुपर्ने हो, त्योभन्दा कता कता शैक्षिक माफिया जस्ता शब्दावलीहरू प्रयोग भएको सुन्दाखेरि यही क्षेत्रमा लागेर आफ्नो जीवन व्यतीत गरिरहनुभएका तपाईँहरूलाई कस्तो महसुस हुन्छ?
यो कस्तो लाग्छ भने कहिले कहिले होइन, अब हजुरको अहिले जुन विद्यालय सञ्चालकहरू हुनुहुन्छ, मलाई लाग्छ सबैजना क्वालिफाइड हुनुहुन्छ, मलाई लाग्छ अहोरात्र खट्नु भएको छ, 24 घन्टा खट्नुहुन्छ।
हजुर। हजुर।
एउटा चाहिँ विद्यालय, निजी विद्यालय सञ्चालक, मलाई लाग्छ राति पनि उहाँले चाहिँ आफ्नो विद्यालयको बारेमा चिन्तन गर्नुहुन्छ, विद्यार्थीको बारेमा चिन्तन गर्नुहुन्छ, क्वालिटी एजुकेसनको बारेमा चिन्तन गर्नुहुन्छ र त्यो 24 घन्टा दिनमा 24 घन्टा खट्ने सञ्चालकहरू।
हजुर।
र अब मेरो आफ्नै कुरा गऱ्यौँ भने मैले 30 वर्षभन्दा बढी त शिक्षा क्षेत्रमा मैले लगाइसकेँ र आज पनि मेरो अवस्था 30 वर्ष अगाडि जस्तो अवस्था थियो, त्योभन्दा कुनै आर्थिक चाहिँ त्यस्तो चाहिँ उपलब्धि गरेको अथवा चाहिँ होइन एकदमै जीवनमा चाहिँ त्यो भनौँ न कायापलट भएको चाहिँ त्यो देखिँदैन।
रत्नज्योति मावि सञ्चालन गर्नुहुन्छ।
म रत्नज्योति मावि सञ्चालन गरिराखेको छु होइन।
हजुर।
र यो कस्तो भने एउटा सामान्य
हजुर।
व्यवसायीले पनि त अर्बौँ कमाउनु भएको छ नि त, कमाउनु भएको छैन। एउटा विद्यालय देशले निजी क्षेत्रबाट पनि सहयोगको अपेक्षा गर्यो, सरकारले चाहिँ स्वीकृति दियो, सरकारसित अनुमति लिएर निजी विद्यालयहरू चलेका छन् होइन। ती निजी विद्यालय ल अब चलाउनको लागि सरकारले आह्वान गरे हो नि त।
र पनि यस्तो ब्लेम किन खेप्नु पर्यो, कस्तो अनुभूति हुन्छ भन्ने हो।
र पनि फेरि विभिन्न सरकारहरू आएका छन्, कहिले काङ्ग्रेस सरकार आयो, कहिले एमाले सरकार आयो, अहिले रासपाको सरकार छ।
हजुर
तर कुनै पनि सरकारले निजी विद्यालयले गरेको राष्ट्रप्रति गरेको योगदान, उनीहरूले गरेको कन्ट्रिब्युसन, त्यसको मापन गर्न सकेका छैन।
हजुर।
हामी हेरौँ न, यदि निजी विद्यालय नहुने हो भने देशमा कतिपय सबल सक्षम हाम्रा नागरिकहरू, देशका चाहिँ जनताहरूले आफ्ना छोराछोरी पढाउनको लागि कतिपय त दार्जिलिङ लगेर पढाउनुहुन्थ्यो, कतिपय चाहिँ इन्डियाको चाहिँ विभिन्न होइन ठाउँहरूमा लगेर पढाउनुहुन्थ्यो, युरोप अमेरिकामा लगेर पढाउनुहुन्थ्यो। ती कुराहरूलाई त प्राइभेट विद्यालयले त रोक्यो नि त। अब
हेमन्त सर, यसलाई यसो भन्यो भने के हुन्छ, जस्तो निजी अथवा संस्थागत विद्यालय सञ्चालनका लागि त्यसको सफलताका लागि तपाईँहरूले जसरी समय दिनुहुन्छ त्यसरी नै सामुदायिक विद्यालयलाई सफल बनाउनका लागि समय दिएर प्रतिस्पर्धी बनाएर होइन सामुदायिक विद्यालयप्रति आकर्षण जगाइदियो भने टाउको दुखाउनै परेन, के हुन्छ यो भने?
हजुर, अनि त्यो पनि त्यो सवाल पनि कस्तो हो भने सर, अहिले हामीले हेऱ्यौँ भने निजी विद्यालयमा लगानी गर्ने लगानीकर्ताहरू, निजी विद्यालय सञ्चालकहरू आफ्ना चाहिँ घर घडेरी बेचेर लगानी गर्नुभएको छ होइन।
हजुर हजुर
ब्याङ्कमा चाहिँ दसौँ करोड बिसौँ करोड लोन छ हजुरको चाहिँ, त्यो विद्यालय चलाउँदाको लोन छ होइन।
हजुर
कहिले कहिले त्यस्तै पऱ्यो भने आफ्ना श्रीमतीका गरगहना पनि लगेर बेचेर स्कुलमा चाहिँ त्यो आर्थिक पाटो चाहिँ लाई सम्हाल्नु पर्ने अवस्थाहरू हुन्छ हेर्नु भने त्यो त्यति ठुलो रिस्क बोकेर निजी विद्यालय चलाउँदै गर्दा त्यो निजी विद्यालय सञ्चालक भनेको चाहिँ त्यो कुनै गैर नागरिक हो र नेपाली नागरिक होइन?
हजुर हजुर।
त्यो निजी विद्यालय सञ्चालक नेपाली हो कि होइन? एउटा कुरा। अर्को कुरा, निजी विद्यालयमा क्वालिटी एजुकेसनको लागि जति पनि विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ त्यो पनि यही समाजका नेपालीकै छोराछोरी होला नि होइन। र निजी विद्यालयले जुन रोजगारको सिर्जना गरिराखेको छ होइन, मलाई लाग्छ लाखौँ टिचर्सहरू कर्मचारीहरू निजी विद्यालयमा कार्यरत हुनुहुन्छ, ती गैर नागरिक हुन्। भनेपछि निजी विद्यालयले रोजगारीको सिर्जना गर्यो, क्वालिटी एजुकेसन दियो होइन। कमसेकम नेपालमा पनि इन्टरनेसनल लेभलको होइन एजुकेसन चाहिँ दिनुपर्छ, हामी दिन सक्छौँ भनेर हरदम अगाडि बढिराख्नु भएको छ
अनि त्यो प्रतिस्पर्धामा सामुदायिकहरू पनि खडा हुन्, प्रतिस्पर्धा गरून्, स्वच्छ प्रतिस्पर्धा होस्।
होइन। त्यसलाई मैले कसरी जोड्न खोजेको छु भने जुन सरकारी विद्यालय छन् ती पनि अब्बल हुनु पर्यो, राम्रो हुनु पर्यो।
हजुर हो,
तर सरकारी विद्यालय राम्रो हुँदै गर्दा निजी विद्यालय बन्द गर्नुपर्छ त्यो पनि होइन। निजी विद्यालय यही देशका नागरिकले चाहिँ सरकारको अनुमति लिएर गरिराखेको चाहिँ जुन एउटा सेवामूलक यो हाम्रो चाहिँ होइन प्रतिस्पर्धा, कहिले कहिले त्यस्तो कुरा पनि आउँछ होइन, सरकारी स्कुल चाहिँ राम्रो गरौँ न, निजी विद्यालय त आफै बन्द हुन्छ नि।
होइन, बन्दको प्रश्नभन्दा पनि प्रतिस्पर्धाको कुरा,
त्यो कति त्यो तर्क कति चाहिँ लो लेभलको चाहिँ मानसिकता हो क्या।
त्यो तर्क पनि गरिन्छ। ठिकै छ। अब पछिल्लो सरकार भनौँ, नयाँ सरकार गठन भइसकेपछि अब यो बिदा हिजो शनिबार मात्रै थियो, अब आइतबार पनि गरियो होइन।
हजुर हजुर
एक वर्षमा 52 हप्ता हुन्छ, हिजो 52 दिन शनिबार बिदा हुन्थ्यो, अब 52 दिन प्लस आइतबार बिदा हुन्छ होइन।
हजुर, बिदा 104 दिन हुने भयो।
अनि हाम्रा अरू दसैँ, तिहार, छठ लगायतका पर्व बिदाहरू छँदैछन्, सांस्कृतिक बिदाहरू छँदैछन् होइन। यी सबै गर्दाखेरि त हाम्रो शैक्षिक क्यालेन्डर त एक खालको ध्वस्तै हुने हो कि भन्ने चिन्ता व्यक्त गरेको पाइन्छ शैक्षिक जगतमा। कसरी व्यवस्थापन गर्ने, एनप्याप्सनले कसरी सोचिरहेछ यसलाई?
हजुर, यो एकदमै अहिले समसामयिक सान्दर्भिक क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद मैले ज्ञापन गरेँ। कस्तो छ भने हजुरको अब एनप्याप्सनको हकमा हामीले के गरिराखेका छौँ भने अब योभन्दा अगाडि गत वर्षसम्म होइन, गत वर्षसम्म हजुरको दसैँ तिहारको बिचमा चाहिँ हामीले एक महिना बिदा गर्थ्यौँ, दसैँबाट तिहारसम्मको बिचमा चाहिँ पढाइ हुन्थेन।
हजुर हजुर
अब यो वर्षबाट हामीले दसैँ तिहारको बिचमा पनि हामी पढाउँछौँ।
हामीले बर्खे बिदालाई पनि कटौती गरेका छौँ, हिउँदे बिदालाई पनि कटौती गरेका छौँ, दसैँ तिहारको बिचमा पनि हामी पढाउँछौँ होइन। त्यसले गर्दाखेरि एनप्याप्सन कास्कीको वर्किङ our लगभग 185देखि 90 दिन चाहिँ हामीले स्कुल पठन पाठन गराउने र चाहिँ हजुरको लगभग 8 चौको 32 होइन, 7 7 चौको 28 दिन, 28 दिन चाहिँ परीक्षालाई कटाएर पनि होइन पढाउने दिन नै हामीले चाहिँ 185 दिन एनप्याप्सनले यो वर्षभरिमा पढाउँछ त्यो कोर्स कम्प्लिट गर्नको लागि।
हजुर हजुर हजुर
र अर्कोतर्फ के छ भने त्यो परीक्षासहित जोड्दाखेरि लगभग 200 कति दिन भयो हाम्रो चाहिँ 184 र लगभग 215-16 दिन चाहिँ हाम्रो चाहिँ खास 220 दिन स्कुल ओपन हुनुपर्ने दिन भनेको छ।
हजुर
त्यसमा चाहिँ 5-7 दिन हामीले चाहिँ कभरेज गर्न सकेका छैनौँ होइन। त्यो पनि यो जुन नयाँ सेसन छ, नयाँ सेसनलाई हामीले 7 गतेबाट यदि सुरु गर्न पाएको भए होइन, जुन एउटा चाहिँ 220 दिन चाहिँ एनप्याप्सनले चाहिँ 2 दिन बिदा गरेर पनि हामी चाहिँ पुर्याउन सक्थ्यौँ।
हजुर।
र अर्को मैले चाहिँ एउटा
भनेको जति पछाडि शैक्षिक सत्रलाई धकेलियो सुरुवात गर्न नयाँ शैक्षिक सत्रलाई, त्यति नै हामीलाई कोर्स सक्नलाई बाधा हुन्छ।
हजुर बाधा हुन्छ त्यो यो वैशाख महिनामा पहिलो हप्ताबाट गर्न सकेको भए मलाई लाग्छ 2 दिन बिदा गर्दा पनि त्यसलाई कभरेज गर्न चाहिँ सक्ने अवस्था हुन सक्थ्यो।
हजुर। अलिकति कसरी लिनु भएको छ? जस्तो सङ्घ सरकारले होइन अब 15 गतेबाट भर्ना प्रक्रिया सुरु गर्ने, 21 गतेबाट कक्षा सञ्चालन गर्ने भनेको छ। स्थानीय तहहरूले कास्कीमै हेऱ्यो भने कतिपयले 7 गतेबाट सुरु गर्ने, कसैले 15 गतेबाट सुरु गर्ने भनिरहनु भएको छ।
हजुर हजुर
शिक्षामा एकरूपता ल्याउने कुरा के यो विधादेखि सबै कुरामा एकरूपता ल्याउने कुरा त यसले कता कता अलिकति असन्तुलन ल्यायो कि?
हजुर। त्यसलाई यस्तो छ सर, अब कतिपय ठाउँ विशेषले पनि फरक पार्छ होइन। अब हामीले पहाडी क्षेत्रको कुरा हेऱ्यौँ र तराईको कुरा र पहाडको कुरामा केही फरक हुनसक्छ।
हजुर
अर्को कुरा चाहिँ बजारको कुरा र गाउँको कुरामा फरक हुनसक्ला, हिमाली भेग र पहाडको कुरामा फरक हुनसक्ला। सबै ठाउँमा एउटै खालको एकै किसिमले एउटै क्यालेन्डर लागू हुनुपर्छ भन्ने कुरामा चाहिँ कहिले कहिले ठाउँ विशेषलाई हेरेर पनि त्यो क्यालेन्डर शैक्षिक सत्र कहिलेबाट सुरु गरेर कहिले अन्त गर्ने भन्ने कुरा चाहिँ त्यो भूगोललाई को आधारमा पनि हामीले गर्न सक्छौँ। र अर्कोतिर चाहिँ के छ भने अहिले यो वर्षको लागि होइन, मलाई लाग्छ 7 गतेबाट होइन अब विद्यालय खुल्दै गरेर अब सरकारको जुन निर्णय छ यो निर्णय चाहिँ यो भोलि म्याच्योर पनि हुँदै जान्छ होइन, किन यो पहिलो पटक पनि हो।
हजुर
पहिलो पटक जुन अब एक्सर्साइज भइराखेको छ त्यो एक्सर्साइज अब फिल्डमा आयो नि त होइन, त्यसले त्यसका पोजिटिभ कुरा पनि होलान्, त्यसका नेगेटिभ कुरा पनि होलान्।
हजुर।
त्यसलाई भोलि काम गर्दै गएपछि त्यसका चाहिँ अब नेगेटिभ कुराहरूलाई हटाउँदै त्यसलाई पोजिटिभ कुराहरूलाई अगाडि बढाएर लानुपर्छ जस्तो लाग्छ।
अब यसले शैक्षिक क्यालेन्डरका साथसाथै यहाँहरूको शैक्षिक क्यालेन्डरभित्रै पर्ने अतिरिक्त क्रियाकलापहरू छन् नि विद्यालयले सञ्चालन गर्ने, त्यसमा पनि एउटा चाप पर्ला होइन।
र
त्यसपछि एनप्याप्सनले नै विभिन्न खालका प्रतियोगिता, अन्तर्विद्यालय प्रतियोगिताहरू गराउने गरेका छ, त्यसमा पनि चाप पर्ला।
हजुर हजुर त्यसलाई यस्तो छ सर, अब हामीले यो सरकारको चाहिँ 2 दिन हप्तामा 2 दिन जुन बिदाको कुरा छ त्यसलाई चाहिँ जुन एक दिन भनौँ न अथवा शनिबार अथवा आइतबार, त्यसलाई चाहिँ अब एउटा त त्यो फ्युलको क्राइसिसको कारणले पनि यो आएको कुरा हो होइन।
कसरी म्यानेज गर्नुहुन्छ? जस्तो हप्तौँ चल्ने प्रतियोगिताहरू पनि छन् नि। हजुर हजुर।
हामीले बस नचलाइकन पनि होइन अब हप्ताको एक दिन जस्तै टिचर्स ट्रेनिङको कुराहरू राख्न सक्छौँ, विद्यार्थीका एक्स्ट्रा एक्टिभिटिजहरूलाई हामीले अगाडि बढाउन सक्छौँ, एनप्याप्सनका प्रोग्रामहरूलाई हामीले लन्च गर्न सक्छौँ होइन।
ए हजुर। भनेको त्यो 2 दिन मध्येको एक दिन उपयोग गर्ने पक्ष।
एक दिनलाई चाहिँ स्कुलले चाहिँ भरपुर उपयोग गऱ्यौँ भने होइन, जस्तै टिचर्सहरूको लागि पनि एक हप्ताको लागि चाहिँ शैक्षिक सामग्रीहरू निर्माण गर्ने, टिचर्सहरूलाई त्यो एक हप्ता कसरी पढाउने एउटा तालिमको व्यवस्थापनहरू गर्न सक्छौँ र क्वालिटी मेन्टेन गर्नको लागि त्यसले एउटा ठुलो चाहिँ त्यो बिदा नभनिकन एक दिन त बिदा भइहाल्छ नै, तर अर्को दिनलाई होइन आधा दिन भनौँ न, आइतबारको आधा दिनलाई हामीले चाहिँ विभिन्न त्यो एकाडेमिक कुरालाई प्रमोट गर्ने कुरामा चाहिँ हामीले खर्चन सक्यौँ भने त्यसले चाहिँ फेरि अर्को सपोर्ट गर्छ।
हजुर हजुर
र अर्को मैले के जोड्छु छोटो कुरामा भने हजुरको अब जुन यसरी 2 दिनको बिदा यदि यो लामो समय जाने हो भने यो वर्ष त सायद त्यो सम्भावना छैन, तर अर्को वर्षबाट होइन शिक्षालाई नलेज र सिप होइन ज्ञान र सिपलाई संयुक्त जोडेर होइन, व्यवहारिक शिक्षा र चाहिँ सिपमूलक शिक्षा, व्यवहारिक शिक्षालाई पनि जोडेर त्यो थोरै हाम्रो करिकुलमलाई पनि थोरै चाहिँ परिमार्जन गर्नुपर्छ र त्यो जुन त्यसको जुन भोल्युम छ त्यो भोल्युमलाई चाहिँ हामीले घटाउन सक्यौँ भने होइन, भोल्युमलाई पनि घटाउने अर्को सेसनबाट भोल्युमलाई घटाउँदै र हामीले पढाएको कुराहरूलाई कमसे कक्षा कोठामा थ्योरी मात्रै नगराएर त्यसलाई प्र्याक्टिकल बेसमा पनि हामीले पढाउने वातावरण गर्ने।
हजुर। हजुर। हजुर।
र अहिले सरकारको 8 कक्षासम्मको जुन हामीले चाहिँ हेऱ्यौँ भने, करिकुलम हेऱ्यौँ भने त्यसमा के छ भने 50 पूर्णाङ्क होइन, त्यसमा चाहिँ आन्तरिक मूल्याङ्कन भनेको छ, 50 पूर्णाङ्क चाहिँ होइन अब बाह्य मूल्याङ्कन भनेको छ।
हजुर।
त्यो भनेको आन्तरिक मूल्याङ्कन भनेको प्र्याक्टिकल गराएर बच्चालाई सिकाएर त्यो मार्क्स दिनुहोस् भने हो होइन।
हजुर।
अर्को चाहिँ बाह्य मूल्याङ्कन भनेको परीक्षा लिएर परीक्षा लिने, जुन परीक्षामा 50 पूर्णाङ्कको विद्यार्थीहरूले परीक्षा दिनुहुन्छ भने त्यो 50 पूर्णाङ्कलाई पनि प्र्याक्टिकल्ली हामी कसरी अझ व्यवहारिक तरिकाले कसरी सिकाउन सक्छौँ, त्यो किताबले त्यसलाई डिफाइन गरोस्।
हजुर। हजुर। अब अलिकति अन्त्य अन्त्यमा पनि छौँ। खास गरी एसईई को परीक्षा सञ्चालन हुँदाहुँदै परीक्षण पनि सँगसँगै गर्ने र रिजल्ट चाहिँ एक महिनाभित्र प्रकाशित गरिसक्ने गरी अहिले तयारी गरियो र त्यो अनुरूपका कामहरू पनि अगाडि बढेका छन्।
हजुर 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 हजुर।
र केही शङ्का पनि गरियो, आफ्नो कपी कसले जाँच्छ भन्ने थाहा पाइसकेपछि एक खालको दबाब हुन्छ, आफ्नो नजिकको चिनेको मान्छे भइसकेपछि त्यो परीक्षणका क्रममा पनि अङ्क दिने सन्दर्भमा पनि अलिकति स्वयं शिक्षकको पनि विवेकका कुराहरू त्यहाँ होलान्, जसले गर्दा वास्तविक रिजल्टभन्दा फरक पर्न सक्छ है, यसको ओझ अलि कमजोर हुन्छ कि भन्ने चिन्ता पनि व्यक्त गरिएको छ। कसरी लिनु भएको छ?
सर यसलाई यस्तो छ, अब अहिले जसरी अब सरकारले यो अहिले 11 को जुन छ नि, 10 र 11 को जुन खाडल छ नि, त्यो खाडललाई थोरै पुर्न खोजेको जस्तो पनि लाग्छ मलाई होइन।
हजुर। ए हजुर।
जस्तै मानौँ हाम्रो चाहिँ अहिले सरस्वती हाम्रो विद्यालय शिक्षालाई हेऱ्यौँ भने विद्यालय शिक्षालाई दुई तहमा बाँडेको छ।
हजुर।
जस्तै 8सम्मलाई चाहिँ आधारभूत शिक्षा भनेको छ होइन, 9, 10, 11, 12लाई मावि शिक्षा भनेको छ भनेदेखि हामीले कक्षै पछि चाहिँ त्यो अलिकति लामो ग्याप राखेर होइन, अब 11 को भर्नामा फेरि हल्का फरक तरिकाले जुन गइराखेको छ त्योभन्दा पनि यसलाई चाहिँ 9, 10, 11, 12 त्यो एउटा स्ट्यान्डर्डमा जानुपर्छ होइन।
माध्यमिक। हजुर।
9, 10, 11, 12 भनेको मावि शिक्षा हो, त्यता पनि हामीले ध्यान दिनुपर्छ। त्यो पढाइको लेभल पनि एउटै हुनुपर्छ, त्यहाँ पढाउने टिचर्सको क्वालिफिकेसन पनि त्यसलाई पनि हामीले चाहिँ थोरै मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ, सुधार्नुपर्ने।
भनेको केही सुधार्नुपर्ने विषय होला, तर अहिले राम्रै सुरुवात भएको छ भन्ने हो।
यो चाहिँ सुरुवात राम्रै होला, तर यसलाई व्यवस्थापन राम्रो गर्नुपर्छ।
हजुर।
जस्तै जिल्लामै हुँदा हजुरको नर्सरीबाट अथवा 1बाट 12सम्मको चाहिँ जुन विद्यालय हो नि, त्यो हामीले एउटै मितिमा चाहिँ सेसन सुरु गर्न सक्यौँ भने त्यसलाई हामीले चाहिँ नराम्रो भन्न मिल्छ जस्तो लाग्दैन, मेरो आफ्नो पर्सनल कुरा, किन त्यो राम्रो कुरा हो होइन।
हजुर। हजुर।
जुन 12सम्मको विद्यालयको सेसन एउटै मिति तिथि मितिबाट सुरु गर्नको लागि होइन, थोरै त्यो चाहिँ त्यो प्रक्रिया जुन चाहिँ सरकारले ल्याएको छ त्यसलाई चाहिँ त्यो हजुरले जस्तै त्यसको वेटेज भन्नुभएको छ, त्यसको गरिमा छ, त्यो गरिमा पनि नघट्ने गरेर त्यसको वेटेजलाई बढाउने तरिकाले होइन। तर जसरी यो अहिले जिल्ला जिल्लामा चाहिँ परीक्षण भयो त्यसले छिटो रिजल्ट हुन्छ, त्यो भनेको एकतिर त्यो प्लस पोइन्ट पनि हो, त्यसलाई हामीले चाहिँ राम्रो कुराको सुरुवात हो पनि भन्नुपर्छ भने।
हजुर। हजुर।
अर्कोतिर जुन 2 दिनको बिदा छ त्यसलाई चाहिँ यदि यो कोर्सलाई अलिकति वैज्ञानिक तरिकाले होइन, अलिकति कोर्सको भोल्युमलाई घटाउँदै होइन, कम्तीमा पनि त्यो हामीसित भएको वर्षभरिको जुन हाम्रो समय छ त्यो समयभित्र त्यो कोर्सलाई 6 महिनाभित्र कम्प्लिट गरेर त्यो बाँकी रहेको 6 महिना त रिभिजन पनि गर्नु पऱ्यो नि त होइन, रिभिजन गर्नु पऱ्यो, प्र्याक्टिकल्ली सिकाउनु पऱ्यो होइन।
हजुर।
त्यसमा चाहिँ रिसर्चका कुराहरू होला होइन,
ठिक छ, सुरुवात राम्रै छ, यसलाई व्यवस्थित गरौँ भन्ने नै रह्यो।
अलिक व्यवस्थित तरिकाले लानु पऱ्यो।
समयको अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शक, अभिभावक, विद्यार्थीहरू के भन्नुहुन्छ उहाँहरूलाई?
सबै होइन हाम्रो दर्शक अभिभावकहरूलाई म के अनुरोध गर्छु भने शिक्षाभन्दा ठुलो कुरा केही छैन। हामीले शिक्षालाई हल्का तरिकाले लिनु हुँदैन होइन। अब यो देशको चौतर्फी विकास शिक्षामा अडिएर चाहिँ यसको विकास हुने हो, होइन? त्यसैले गर्दाखेरि शिक्षामा अलिक गम्भीर भएर सरकारले पनि सोच्नु पर्यो, शिक्षासँग सरोकार राख्ने तमाम शिक्षाकर्मीहरूले पनि सोच्नु पर्यो, अभिभावक विद्यार्थी सबैले शिक्षाको बारेमा अलिक गम्भीर भएर, होइन, यसको क्वालिटी के हो, होइन, यसमा अलिकति सबैजना गम्भीर हुन आवश्यकता छ भन्दै मेरो केही भनाइ यहाँ अन्त गर्छु। हस्, नमस्कार।
दर्शकवृन्द, एनप्याप्सन कास्कीका अध्यक्ष हेमन्त अधिकारीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। नयाँ शैक्षिक सत्र सुरु हुँदा देखिएका समस्या, दुई दिने विद्यालय के समस्या पार्न सक्छ शैक्षिक क्यालेन्डरमा भन्ने सन्दर्भ लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यसका साथसाथै कार्यक्रममा हाम्रो शिक्षाको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।